तस्बिरमा देखिएका यी दुई व्यक्तिलाई हेर्नुहोस्। यी गाजामा हमासले बन्धक बनाएर बिजोक अवस्थामा रहेका इजरायली नागरिक हुन्, जो खान नपाएर मृत्युको मुखमा पुगी आफ्नै चिहान अथवा खाडल आफैले खनिरहेका छन्। गाजामा बन्धक बनाएका इजरायली नागरिकहरूको थकित रोइरहेको र कुपोषित अवस्थामा खिचिएको भिडियो सार्वजनिक भयो। भिडियो सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय रेडक्रस समितिले आक्रोश व्यक्त गर्दै बन्धकहरूको जीवन खतरामा रहेको स्पष्ट प्रमाण देखिएको जनाएको छ। समितिले पुनः सबै बन्धकहरूलाई भेट्न पाउने, तिनीहरूको स्वास्थ्य परीक्षण गर्ने, औषधि उपलब्ध गराउने र परिवारसँग सम्पर्क गराउने अधिकारको माग दोहोर्याएको बीबीसीले जनाएको छ। पश्चिमी नेताहरूले कडा रूपमा यसको निन्दा गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दुवै बन्धकका परिवारसँग कुरा गर्दै गहिरो पीडा व्यक्त गरेका छन्। उनले बन्धक फर्काउने प्रयास लगातार र अविराम रूपमा जारी रहने बताएका छन्। नेतन्याहुले रेडक्रस क्षेत्रीय प्रमुखसँग पनि संवाद गरी बन्धकहरूलाई खाना र औषधि पुर्याउन तुरुन्त हस्तक्षेप गर्न अनुरोध गरे। यस्तै बेलायतका विदेश मन्त्री डेभिड लेमीले पनि प्रचारका लागि बन्धकहरूलाई देखाउने जस्ता तस्बिरहरू घिनलाग्दा छन् र बन्धकहरूलाई निशर्त रूपमा रिहा गर्नुपर्छ भनेका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्सले यी तस्बिरहरूले स्तब्ध भएको जनाउँदै बन्धकहरूको रिहाई बिना हमासको युद्धविराम सम्भव नरहेको बताएका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले हमासलाई क्रूरताको उदाहरण भन्दै बन्धकको तत्काल रिहाई, युद्धविराम र गाजामा मानवीय सहायता पुग्नुपर्ने माग गरे। साथै उनले समाधानको बाटो खोल्न पनि जोड दिए। फ्रान्स, बेलायत र क्यानाडाले शर्त सहित प्यालेस्टाइनी राज्य माग गर्न सकिने घोषणा गरिसकेका छन्, जुन इजरायलले आलोचना गरेको छ। हमासको सशस्त्र शाखा अल कसाम ब्रिगेडले मानवीय सहायता नियमित रूपमा गाजामा पठाउन सकिने वातावरण बनाइएमा रेडक्रसको आग्रहमा सकारात्मक प्रतिक्रिया दिने बताएको छ। प्यालेस्टाइनी इस्लामिक जिहादले 21 वर्षीय रोम ब्रास्लास्भीको भोकभोकै रोइरहेको भिडियो बिहिबार सार्वजनिक गर्यो भने हमासले शनिबार 24 वर्षीय एब्यात्या डेभिडको दुर्लभ अवस्थाको भिडियो सार्वजनिक गर्यो। उनीहरू दुवैजना 7 अक्टोबर 2023मा दक्षिण इजरायलमा हमासले गरेको आक्रमणका क्रममा नोभा सङ्गीत महोत्सवबाट अपहरणमा परेका थिए। इजरायलका अनुसार कुल 251 अपहरण गरिएका बन्धक मध्ये 49 जना अझै गाजामा छन्, जसमध्ये 27 जनाको मृत्यु भइसकेको विश्वास गरिएको छ। इजरायलले रेडक्रसले गाजामा बन्धक बनाएका इजरायली नागरिकहरूको सन्दर्भमा खासै प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप लगाएको छ भने 7 अक्टोबर पछि इजरायलका जेलहरूमा रहेका प्यालेस्टाइनी कैदीहरू समेत रेडक्रसको पहुँचबाट बाहिर रहेको भन्दै प्यालेस्टाइनी समुदायबाट पनि रेडक्रसको आलोचना भइरहेको छ। शनिबार तेल अभिभमा आयोजित एक विरोध प्रदर्शनमा बन्धकका परिवारहरूले सबैजनालाई अहिले नै नर्कबाट बाहिर ल्याउन अपिल गरे। भिडियोमा ब्रास्लाभस्कीले भने, आज 3 दानाहरू मात्रै खाएको छु, खाना र पानी सकिएको र आफू मृत्युकै मुखमा छु। यस्तै डेभिडको भिडियोमा उनी भन्छन्, मैले धेरै दिनदेखि खाना खाएको छैन, पानी पनि मुस्किलले पाइरहेको छु र आफूले नै आफ्नै चिहान खन्दै गरेको देखिन्छ। परिवारका अनुसार उनी जिउँदै गाजाको सुरुङभित्र गाडिएको जस्तै छन्। हालै संयुक्त राष्ट्रसङ्घ समर्थित संस्थाहरूले गाजामा भोकमरीको भयावह अवस्था चलिरहेको बताएका छन्। हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म भोकका कारण 93 बालबालिका सहित 175 जनाको मृत्यु भइसकेको छ। सहायता संस्थाहरू र कतिपय इजरायली मित्र राष्ट्रहरूले मानवीय सङ्कटको दोष इजरायलले गाजामा लगाएको नाकाबन्दी र सहायता अवरोधमा लगाइरहेका छन्, तर इजरायलले यो आरोप अस्वीकार गर्दै दोष हमासमाथि लगाएको छ। युद्ध जारी रहेकै अवस्थामा गाजामा भएका विनाश र मानवीय पीडाले इजरायलको अन्तर्राष्ट्रिय छवि कमजोर बन्दै गएको देखिन्छ। विश्वभरका सर्वेक्षणहरूले इजरायलप्रति नकारात्मक धारणा बढ्दो रहेको देखाउँछन्, जसले अन्तर्राष्ट्रिय नेताहरूमा दबाब सिर्जना गरिरहेको छ।